देशको लागि ज्यान पनि दिन।
हिजो भएको लडाइँमा बानेश्वर चोकमा भएको एकैचोटिमा तीन तीनजना मान्छेलाई बन्दुक हानेर लडाउने यो पापी प्रहरी यही मान्छे हो है, सबैले चिनिराख्नु। यो मान्छेलाई कसैले चिन्नुहुन्छ भने पनि खबर गरौँ।
सिभिल हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले।
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन। यो हत्याको जिम्मा लिएर कठघरामा उभिनु। कुरालाई आम हत्याको रूपमा लिन्छ। यसलाई आम हत्या हो। यो म्यासेकर हो। न हिटलरले गर्यो, न राणाले गरे, यो हत्याको रूपमा छ। यो हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएन। कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो। एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो, उनलाई गोली हालेर मार्ने काम भयो, दनादनी गोली हानेर। के त यो छाती त कसरी सहला?
सरहरू होइन, यहाँ हाँस्दै हुन्छ नि मुसु मुसु। हाम्रो भाइहरू मरेका छन्।
सबैलाई जय नेपाल। आज म बोल्छु, नेताले सुन्छ। I can talk in English, I can talk in Nepali, whatever the fuck you want.